आज म विमल छेत्री सिलगढीबाट लेख्नुभएको एउटा लेख तपाईँहरूको बीचमा वाचन गर्न गएको छु।
व्यवस्था र अनुग्रह, सन्तुलित दृष्टिकोण।
हाम्रो परमेश्वर आफ्नो करारभित्र रहेर काम गर्नुहुने परमेश्वर हुनुहुन्छ। उहाँले मानिस जातिसँग प्रमुख रूपमा चारवटा करारहरू स्थापित गर्नुभएको कुरा पवित्र धर्मशास्त्र बाइबलमा बताउँदछ। उहाँले पहिलो करार नुहासँग बाँध्नुभयो, उत्पत्ति 9 अध्यायमा छ। दोस्रो करार अब्राहमसँग बाँध्नुभयो, व्यवस्थाको करार, उत्पत्ति 15मा। उहाँले तेस्रो करार इजरायलीहरूसँग बाँध्नुभयो, प्रस्थान 19 र 24। चौथो करार येशू क्रिस्टद्वारा सबै जातिहरूको निम्ति बाँध्नुभयो, यसलाई अनुग्रहको करार भनिन्छ। व्यवस्था कसरी र किन दिइयो? इजरायलीहरूले व्यवस्था नपाएसम्म उनीहरू अब्राहमसँग स्थापित भएको करारभित्र बाँचिरहेका थिए। व्यवस्था अघि पनि पाप संसारमा थियो, तर व्यवस्था नभई पापको लेखा रहँदैन। यसकारण त्यस समय उनीहरूसँग परमेश्वरको अनुग्रह नै थिए। तर जब उनीहरूले व्यवस्था दियो, तब इजरायलको निम्ति आशिष पाउने शर्त, कन्डिसन तोकियो। सुरुमा मानिसहरूले पाएको आशिष परमेश्वरको अनुग्रह आधारित थियो भने अब व्यवस्था पाएपछि ती आशिष उनीहरूको कामको आधारमा पाइने भयो। इजरायलीहरूले घमण्ड साथ भने, परमप्रभुले भन्नुभएका सबै कुरा हामी पालन गर्नेछौँ, प्रस्थान 19:8। प्रेरित पावलले लेख्छन्, परमेश्वरले गर्नुभएको प्रतिज्ञा पूरा नभएसम्म मानिसहरूको पापको कारणले व्यवस्था थपिन आएको, गलाती 3:19। व्यवस्थाद्वारा पापको ज्ञान हुन्छ, रोमी 3:20। मा व्यवस्था मानिसहरूलाई उनीहरूको अधर्म देखाउने ऐना हो, रोमी 5:20 र 7:7। व्यवस्था परमेश्वरसँग डराउने र आज्ञा पालन गर्नेहरूको लागि होइन, तर अनाज्ञाकारिता, भक्तिहीन, अपवित्र, हत्यारा, भ्रष्ट, चोरहरू र झुटा किरिया हाल्नेहरू आदिको निम्ति हो। पहिलो तिमोथी 1:9-10। जब इजरायलीहरूले मोशाको अगुवाईमा दासत्वको देश मिश्रबाट निस्केर यात्रा गरिरहेका थिए, प्रस्थान 18मा अध्यायसम्मको घटनाहरूमा हेरियो भने बाटोमा उनीहरूले थुप्रै पल्ट मोशा र परमेश्वरको विरोध गनगन गरिरहे, तर पनि उहाँले कसैलाई पनि दण्ड दिनु भएन, किनभने त्यस बेलासम्म उनीहरू व्यवस्था पाएका थिएनन्। तर जब उनीहरूले मोशाद्वारा व्यवस्था पाए, तब त्यस यात्रामा पहिलो पल्ट उनीहरूको अधर्म एकै दिनमा 3000 मृत्यु भयो। यो घटना व्यवस्था पाएको ठिक 50 दिन अर्थात् पेन्तिकोसको दिनमा भएको थियो, प्रस्थान 22:28। व्यवस्था दिइन अघि परमेश्वर अब्राहमसँग बाँध्नुभएको करारमा हुनुहुन्थ्यो। यसकारण उहाँले कसैलाई पनि दण्ड दिनु भएन, किनकि उहाँ आफ्नो करारप्रति विश्वासयोग्य हुनुहुन्छ। अचम्मको कुरो, परमेश्वर कैन जस्तो हत्यारालाई दण्ड दिनु भएन, उत्पत्ति 4:15। तर विश्राम दिनमा दाउरा खोज्ने एकजना व्यक्तिलाई उहाँले दण्ड दिनुभयो, गन्ती 15:32-36। यो व्यक्तिको अधर्म कैनको अधर्मको तुलनामा के दण्डनीय अपराध थियो र? कदापि थिएन। तर किन उहाँले कैन जस्तो हत्यारालाई बाँच्न दिनुभयो, तर त्यो विश्राम दिनमा दाउरा खोज्ने व्यक्तिलाई बचाउनु सक्नु भएन? किनकि कैन अनुग्रहको करारमा थियो। यो विश्राम दिनमा दाउरा खोज्ने व्यक्ति व्यवस्थाको करारमा थियो। परमेश्वर व्यवस्थाको करार बाँध्नु भएको कारणले उहाँले त्यस व्यक्तिलाई बचाउनु सक्नु भएन, किनभने हाम्रो परमेश्वर आफ्नो करारमा रहेर काम गर्ने परमेश्वर हुनुहुन्छ। लेखाइले मार्छ तर आत्माले जीवन दिन्छ, दोस्रो कोरिन्थी 3:6। वास्तवमा पापको स्वभाव भएको मानिसहरू व्यवस्थाद्वारा धर्मी ठहरिन सक्दैन, औ न त त्यो मानिसहरूलाई धर्मी ठहराइएको निम्ति नै दिएको हो, गलाती 3:11। तर व्यवस्थाको मुख्य उद्देश्य यही हो कि परमेश्वर हामीलाई सित्तैमा दिनुभएको अनुग्रहको आवश्यकता र महत्व हामीले बुझ्न सकौँ। पावल भन्नुहुन्छ, हामी विश्वासद्वारा धर्मी ठहरिएका हौँ भने हामीलाई ख्रिस्टमा ल्याउनको निम्ति व्यवस्था त हाम्रो जिम्मेवार भएको छ, गलाती 3:22। व्यवस्था पवित्र छ, रोमी 7:7। तर हामी ख्रिस्टको रगतले नधोइएसम्म पवित्र हुन सक्दैनौँ। अर्को कुरा, व्यवस्थाले पापलाई जिउँदै बनाइदियो, रोमी 7:7-8। यसकारण व्यवस्थाले हामीलाई पापप्रति चेतनशील बनाउँछ, रोमी 7:14-22। तर पापबाट व्यवस्था छुटाउन सक्दैन, किनभने पापको ज्याला मृत्यु हो, रोमी 6:23। तर इजरायलीहरूले गरेको गल्ती चाहिँ यही हो कि उनीहरूले धार्मिकतालाई कामहरूबाट पाउन खोजे। यसकारण तिनीहरू धार्मिकताको व्यवस्था पछि लाग्दा लाग्दै पनि त्यस व्यवस्थासम्म आइपुगेनन्, रोमी 9:31-32 हामीले हेर्न सक्छौँ। उजाड स्थानमा यात्रा अवधिमा इजरायलीहरूले परमेश्वरप्रति यस्तो मनोवृत्ति देखाए कि हरेक पल्ट उहाँले उनीहरूको नैतिक अधिकार खोसेकै जस्तो ठाने। उनीहरूको व्यवस्थाले परमेश्वरलाई जस्तो जवाफ दिए कि हामीलाई तपाईँको अनुग्रहको आधारमा होइन, तर हाम्रो कामको आधारमा हामीलाई आशिष दिनुहोस्। यसकारण इजरायलीहरूले जब पनि गुनासो गर्थे तब उनीहरूले मिश्रका दिनहरू र खानेकुराहरूलाई सम्झन्थे। उनीहरूले गनगनको साथमा मागेको कुरा पनि परमेश्वरले दिनुभयो। ती कुराहरू गर्न पनि नपाई उनीहरूको जीवनमा परमेश्वरले क्रोध खनिएको छ, कारण उनीहरूको र परमेश्वरसँग सम्बन्ध अनुग्रहको होइन तर व्यवस्थाको करार थियो। प्रेरित पावल भन्नुहुन्छ, व्यवस्था आत्मिक हो तर म चाहिँ शारीरिक छु। रोमी 7:14। व्यवस्था पवित्र छ, आज्ञा पवित्र छ, न्यायसंगत छ र असल छ। रोमी 7:12। तर पनि व्यवस्थाको काम माथि भर पर्ने सबै श्रापित छन्। गलाती 3:10, व्यवस्था 27:26। व्यवस्थाको नियम अनुसार व्यवस्थाकै सबै आज्ञाहरूलाई पालन गरेर पनि एउटा मात्र चुक्यो भने त्यो सबै कुरा दोषी ठहरिन्छ। याकूब 2:10। व्यवस्थाले मानिसलाई पापको प्रायश्चित र सत्यताको स्थानमा पुर्याउने कामको ठूलो भूमिका खेल्दछ, तर व्यवस्थाको कामले हामीलाई कहिले पनि उद्धार हुन सक्दैन, नत्र त मानिस घमण्ड गर्नेछ। एफिसी 2:9। व्यवस्थाको परिणाम मानिस र परमेश्वरको बीचमा बाँध्नु भएको व्यवस्थाको करार अब्राहमसँग बाँध्नु भएको करारमा रोकिदियो। यसै कारण व्यवस्थाको परिणाम मानिस र परमेश्वरको बीचमा बाँध्नु भएको व्यवस्थाको करारले अब्राहमसँग बाँध्नु भएको करारलाई रोकिदियो। यसै कारण अब्राहमसँग गर्नुभएको आशिषको प्रतिज्ञा अन्य जातिहरूसम्म आउन सकेको थिएन। तर जब प्रभु येशू ख्रीष्टद्वारा अनुग्रहको ढोका खुलियो तब अब्राहमसँग बाँध्नु भएको आशिषको करार हामी पनि पस्न सकेका छौँ र विश्वास गरेको आत्मा पाउन सकेको छौँ। गलाती 3:14। व्यवस्थाको करारभित्र उहाँ विश्वासयोग्य हुनुभएको कारणले उहाँले व्यवस्थाको कामले उत्पन्न गरेको श्रापलाई अन्य कुनै उपायले बदलाउन सक्नुहुन्न थियो। यसै कारण त्यस श्रापको निम्ति उहाँ स्वयं श्राप बन्नुभयो र व्यवस्थाको श्रापबाट मोल तिरेर हामीलाई छुटकारा दिनुभयो। गलाती 3:13। व्यवस्था अपरिवर्तनीय छ। यसै कारण व्यवस्थालाई पूरा गर्नुको निम्ति उहाँले आफैलाई व्यवस्थाको अधीनतामा राखेर व्यवस्थाको मूल्य चुकाउनु भयो। व्यवस्था मोशाद्वारा दियो, तर अनुग्रह र सत्यता चाहिँ येशू ख्रीष्टबाट आयो। यूहन्ना 1:16 मोशाको व्यवस्था ख्रीष्ट येशूमा अन्त्य भएको छ। येशू व्यवस्थालाई रद्द गर्न होइन तर पूरा गर्न आउनुभयो। मत्ती 5:16। उहाँले व्यवस्थाका सबै नियमहरू पूरा गरिसकेपछि क्रुसको बलिदानमा प्राण त्याग्ने बेलामा भन्नुभयो, अब सिद्धियो। यूहन्ना 19:30। येशू ख्रीष्टलाई विश्वास नगरेसम्म हामी व्यवस्थाको अधीनमा नै हुन्छौँ, तर ख्रीष्टमा विश्वास गरेपछि हामी अनुग्रहद्वारा बचाइएका हुन्छौँ। गलाती 3:23 र 26। हामी येशू ख्रीष्टमा धर्मी ठहरिएका छौँ र हामीले परमेश्वरको पुत्र हुने हक पाएका छौँ। गलाती 3:26, रोमी 8:14-17। अब हामी ख्रीष्टको रगतको सम्बन्धमा आएर अब्राहमको सन्तान बनेका छौँ। गलाती 3:29। यसकारण हामी संसारको हकवाला भएका छौँ, किनभने व्यवस्थाद्वारा होइन तर विश्वासको धार्मिकताको प्रतिज्ञा भएको हो। रोमी 4:13। यी सबै यसकारण सम्भव भयो किनभने प्रभु येशू ख्रीष्ट व्यवस्थाको मूल्य चुकाउनु भयो र हामीले कमाउन नसक्ने धार्मिकता विश्वासद्वारा सित्तैमा पाएका छौँ। व्यवस्थाको करारलाई पूरा गरेर उहाँले यसरी हामीलाई अनुग्रहको करारमा ल्याउनु भएको छ। क्रुसको बलिदानले गर्दा आज हामी व्यवस्थाको अधीनतामा होइन तर अनुग्रहको करारमा छौँ। धन्यवाद। यस लेख चाहिँ पास्टर विमल छेत्री, सिलगढी।